आज युवा विभाग पनि हामीले यहीँबाट गठन गर्ने भए हाम्रो जुन 77 जिल्लामा भएका सङ्गठनहरूलाई अझै पनि मजबुत बनाउनको लागि हामी यहाँ प्रवेश गर्दैछौँ।
यो अभियान कोही मङ्गल ग्रहबाट अलग आएको एलियनको झुन्ड हो, प्लिज त्यो आफ्नो दिमागबाट निकालिदिनु। यो अभियान नेपाल सार्वभौम सत्ता देश नेपालमा सम्पूर्ण पार्टीलाई हामीले बराबर रेस्पेक्ट गर्छौँ। यो अभियान एउटा स्वतन्त्र अभियान हो।
फेरि हिजो एक्लै आउँथ्यो भने आज अभियान लिएर आफ्नो गाउँ पसेको छ, एकदमै गर्व लागेको छ। अब यो अभियानलाई आफ्नो गाउँठाउँ, आफ्नो गाउँठाउँको हावापानी दुःख सुखसँग हैन समेटेर बढाउँ, अघि अघि लैजाउँ हैन, हेरौँ भन्ने एउटा सोचको विचार छ।
हाम्रो गण्डकी प्रदेशको महिलाहरू प्रायः जस्तो शिक्षित नै हुनुहुन्छ होइन, र त्यसमा पनि हाम्रो प्रदेशको भनेपछि एकदम इनर्जेटिक मल्टी ट्यालेन्ट लेडिजहरू हुनुहुन्छ। सबैजनासँग आज मेरो भेटघाट पनि छ।
सङ्गठनको लागि सङ्गठन चाहिँ बनाउने भनेर आज हामी यहाँ आएका हौँ।
80 लाख युवाहरू बाहिर हुनुहुन्छ, त्यो पनि यही ठाउँमा बसेर आफ्नै ठाउँमा रमाएर, आफ्नै गाउँमा रमाएर, आफ्नै परिवेशमा, आफ्नै फ्यामिलीसँग बसेर बाँच्न पाइयोस्।
यहाँको युवा साथीहरूलाई चाहिँ अब अभियन्ता भएपछि के के गर्नुपर्छ, के के गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ हामी चाहिँ बुझाउन, यहाँ भएको कुरा हामी सिक्न र सिकाउन र भेटेर छलफल गर्न, अब कसरी जाने, के के गर्ने भन्ने योजनाहरू लिएर चाहिँ हामी यहाँ आएका।
आफ्नो देशलाई आफैले बनाउनु पर्छ र त्यसका लागि हामी कुन तवरले अगाडि बढ्ने भन्ने बारेमा हामी नेपाली भएर अरूको देशमा गएर कुनै काम गरेर अथवा यस्तो किसिमको दुःख पीडा भोग्न नपरोस् र यहीँ रोजगारीको सिलसिलाको अरूको देशमा गएर अरूको जुन भनाइहरू सुन्नु पर्दाखेरिको पीडा के हुन्छ, आफ्नो फ्यामिलीसँग रहँदाखेरिको अवस्था के हुन्छ भन्ने कुरा, नरहँदाखेरिको अवस्था के हुन्छ भन्ने कुरो थाहा छैन उहाँहरू।
यहाँको हाम्रो संयोजकज्यू विष्णु भक्त खनालज्यूको तर्फबाट आज हामीले यहाँ सङ्गठनको लागि सङ्गठन चाहिँ बनाउने भनेर आज हामी यहाँ आएका हौँ।
हजुर।
अब आज सङ्गठन विस्तार गर्नको लागि हामी भिमाद आएका हौँ।
जस्तै तपाईँहरूले यही भिमाद नगरपालिकामा मात्रै सङ्गठन विस्तार गर्ने कि गण्डकी प्रदेश पुरैको लागि चाहिँ तपाईँहरू?
गण्डकी प्रदेश पुरैको लागि हो। आज यहाँ तिहार पछाडि गण्डकी प्रदेश।
सबभन्दा पहिला यहाँका स्थानीयवासीहरू, यहाँका नगर प्रमुखदेखि लिएर वडा अध्यक्ष, मेयर साहेब, यहाँका आजका आयोजक टिमहरूलाई सबभन्दा पहिला हामी नेपाली हाम्रो नेपालको तर्फबाट बधाई या शुभकामना। त्यसपछि हामीले 4 नम्बर प्रदेशको आज सङ्गठन विस्तारमा हामी आउँदैछौँ। सङ्गठन विस्तार गर्ने गन्तव्यतिर हामी हिँड्दैछौँ। आज युवा विभाग पनि हामीले यहीँबाट गठन गर्ने भए हाम्रो जुन 77 जिल्लामा भएका सङ्गठनहरूलाई अझै पनि मजबुत बनाउनको लागि हामी यहाँ प्रवेश गर्दैछौँ।
कस्तो खालको भिजन लिएर आज तपाईँहरू यो ठाउँमा आउनुभएको?
धन्यवाद, धन्यवाद सरलाई। छोटकरी भन्दाखेरि हिजो एक्लै आउँथ्यो भने आज अभियान लिएर आफ्नो गाउँ पसेको छ, एकदमै गर्व लागेको छ। अब यो अभियानलाई आफ्नो गाउँठाउँ, आफ्नो गाउँठाउँको हावापानी दुःख सुखसँग हैन समेटेर बढाउँ, अघि अघि लैजाउँ हैन, हेरौँ भन्ने एउटा सोचको विचार छ। अब हेरौँ सर, अब काम गर्दै जाउँ।
जस्तै तपाईँहरूको अभियानले सुशासनको लागि अभियान, भ्रष्टाचार निर्मूल गरेरै छोड्छौँ, हाम्रो नेपाल हामी नेपाली, यो अहिले अभियान छ। भोलिको दिन तपाईँहरूको अभियान चाहिँ पार्टीमा परिणत हुन्छ कि हुँदैन? तपाईँहरूलाई आम नेपाली दर्शकले अब पार्टीमा आइदिएदेखि हुन्थ्यो, केही समयमा चुनाव आउँदैछ, तपाईँहरू त्यतातिरको कुनै सोच छ कि छैन?
यो विषयमा यो धेरैजनासँग यो विषयमा अलिकति भ्रमको विषय पनि भनेको छु। कारण के हो भने हाम्रो अभियानमा हाम्रो नाम, अभियानको टाइटल चाहिँ त्यो नै इनफ छ, हाम्रो नेपाल हामी नेपाली। भोलिका दिनमा हामी नेपाली, हाम्रो नेपालले चाहेर अभियानलाई त्यो पद्धतिमा जानुपर्ने, त्यो पद्धतिमा हिँड्नुपर्ने अवसर वातावरण बनायो भने अवश्य आउला त्यो दिन ढिलो चाँडो नै।
भिमाद नगरपालिकामा एउटा चाहिँ हामीले युवाहरूको चाहिँ एउटा जमात देख्यौँ। यो युवाले अब गर्न के खोज्दैछ, तपाईँहरू कस्तो खालको आजको प्रोग्राम हो, प्रश्न बताइदिनुहोस् त।
नमस्कार, म विष्णुभक्त खनाल, सुशासनको लागि अभियान हाम्रो नेपाल हामी नेपाली तनहुँ जिल्ला संयोजक। यो अभियान राष्ट्रव्यापी अभियान हो, पुरा 7 प्रदेश 77 जिल्लालाई प्रतिनिधित्व गर्छ। सिर्फ काठमाडौँमा मात्र होइन यो अभियान, हरेक गाउँ गाउँ कुना कन्दरामा यो अभियान फिजिएको हुनपर्छ र अझै पनि नेपाली नागरिकहरूलाई, सचेत युवाहरूलाई यो मिसअन्डरस्ट्यान्डिङ छ कि यो अभियान कोही मङ्गल ग्रहबाट अलग आएको एलियनको झुन्ड हो।
हजुर।
प्लिज त्यो आफ्नो दिमागबाट निकालिदिनु। यो अभियान नेपाल सार्वभौम सत्ता देश नेपालमा सम्पूर्ण पार्टीलाई हामीले बराबर रेस्पेक्ट गर्छौँ। यो अभियान एउटा स्वतन्त्र अभियान हो। कुनै पनि पार्टी ABCD जेडसम्मको पार्टीहरूलाई, सम्पूर्ण पार्टीहरूलाई दुःख, पीर, मर्का, अन्याय, अत्याचार, व्यथिति, विसङ्गतिको विरुद्ध एउटा बुलन्द आवाज निकाल्ने र सम्पूर्ण चार जात 36 वर्ण पुरा साझा फुलबारी नेपाल भने जस्तै सम्पूर्ण जात जाति भाषा संस्कृतिलाई प्रतिनिधित्व गर्दै यो अभियान सशक्त भएर अगाडि बढ्नको लागि सचेत युवाहरूलाई हार्दिक विनम्र अनुरोध गर्दछु। हस्त धन्यवाद। जय नेपाल।
आजको तपाईँको प्रोग्राम कस्तो खालको प्रोग्राम हो?
आज हाम्रो यो संस्थापक टोलीहरूको अन्तर्क्रिया, फर्स्ट अफ अल अन्तर्क्रिया, हामी आन्तरिक छलफल कार्यक्रम छ र गण्डकी प्रदेश नम्बर 4 को समन्वय समितिको एउटा ड्राफ्ट तयार गर्ने प्लस बुटवलमा जो हाम्रो प्रशिक्षण कार्यक्रम 3 दिने हुन गइरहेको छ त्यसको लागि एउटा आन्तरिक काउन्सिलिङ जस्तै हो। यति नै तिनवटा हाम्रो एजेन्डा छ सर आज।
हस् हस्, अहिलेलाई हजुरलाई धन्यवाद।
हजुर।
आज हाम्रो गण्डकी प्रदेश, प्रदेश नम्बर 4 तनहुँ भिमादमा हाम्रो एउटा आन्तरिक भेटघाट छलफलहरू छ। यो आजको कार्यक्रमले चाहिँ हाम्रो सङ्गठन विस्तार नै हो। हाम्रो 11वटा जिल्ला छ, 11वटा जिल्लामा हाम्रो अब सङ्गठन विस्तारको लागि हो।
हजुर।
महिलाहरू सबैजना एकदम क्यापेबल हुनुहुन्छ। हाम्रो गण्डकी प्रदेशको महिलाहरू प्रायः जस्तो शिक्षित नै हुनुहुन्छ होइन, र त्यसमा पनि हाम्रो प्रदेशको भनेपछि एकदम इनर्जेटिक मल्टी ट्यालेन्ट लेडिजहरू हुनुहुन्छ।
हजुर।
सबैजनासँग आज मेरो भेटघाट पनि छ र उहाँहरू अब हुन्छ जति उहाँहरूको अब हामीले हेर्दैछौँ कतिजना चाहिँ हुन्छ, हामी कार्यकर्तामा लाँदैछौँ। हामी सबैजनालाई एकदम समेटेर लाने हो मेरो।
हस्, धन्यवाद।
हस्, thank you.
यो ठाउँमा हाम्रो एउटा सबैको सर्वप्रथम त भेटघाटको कार्यक्रम हो। हामी चारैतिर छरिएर हाम्रो अभियन्ताहरू बस्नु भएको छ। के के हुँदैछ, कस्तो कस्तो हुँदैछ भनेर हामी यहाँ सबैसँग भेटघाट को लागि चाहिँ हामी अहिले तनहुँ जिल्ला।
तपाईँको भूमिका कस्तो रहनेछ यो तनहुँ जिल्लाको भिमाद नगरपालिकामा? तपाईँको भूमिका कस्तो रहनेछ? मैले सुनेअनुसार तपाईँ पनि तनहुँ जिल्लाकै वासी पनि हुनुहुन्छ भन्ने सुनेको छु।
हजुर हजुर, म यही जिल्लावासी हुँ। तनहुँ जिल्लामा जुन हाम्रो अभियानले एउटा मुद्दा उठाइरहेछ, हाम्रो नेपाल हामी नेपाली अभियानले, त्यो मुद्दा लागू हुनुपर्छ। र जुन कुराहरू अहिलेको जेनेरेसनमा चाहिएको छ, अहिलेको माहौलमा चाहिएको छ, भ्रष्टाचार विरुद्धको महाअभियान र स्वरोजगार। अब हाम्रो जुन 80 लाख युवाहरू बाहिर हुनुहुन्छ, त्यो पनि यही ठाउँमा बसेर आफ्नै ठाउँमा रमाएर, आफ्नै गाउँमा रमाएर, आफ्नै परिवेशमा, आफ्नै फ्यामिलीसँग बसेर बाँच्न पाइयोस् भन्ने एउटा वातावरण सिर्जना गर्नको लागि र हामी सबै कतिले बुझ्नु भएको छैन, उहाँलाई बुझाउनको लागि पनि हामी चाहिँ काठमाडौँदेखि तनहुँ आइपुगेका छौँ। तर जिल्ला म चाहिँ जन्म ठाउँ चाहिँ मेरो यही तनहुँ जिल्ला हो, भिमाद नगरपालिका वार्ड नम्बर 8। आज चाहिँ यही यसकै लागि चाहिँ म तनहुँ जिल्ला आइपुगेको छु।
हस्, धन्यवाद।
हामी चाहिँ आज भिमाद नगरपालिकामा जसरी हाम्रो चाहिँ यहाँ तनहुँ जिल्लाको संयोजक विष्णु सरले बोलाउनु भयो, एउटा योजना गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। हामी यहाँ आउने पहिला नै आउनु त आएको हो, तर आज हामी स्पेसली चाहिँ हामी इन्डोर कार्यक्रम गर्ने, हाम्रो अभियानको भने के हो अनि अभियानले के गर्छ, अभियानको चाहिँ नीति के छ भन्ने कुराहरू चाहिँ गरेर अनि यहाँको युवा साथीहरूलाई चाहिँ अब अभियन्ता भएपछि के के गर्नुपर्छ, के के गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ हामी चाहिँ बुझाउन, यहाँ भएको कुरा हामी सिक्न र सिकाउन र भेटेर छलफल गर्न, अब कसरी जाने, के के गर्ने भन्ने योजनाहरू लिएर चाहिँ हामी यहाँ आएका छौँ।
अब चुनाव पनि नजिकै आउँदैछ।
हजुर
विभिन्न दलका पार्टीका नेताहरू त तपाईँले चुनावको माहौलमा घुमिएको पनि हामीले देख्दैछौँ।
हजुर,
यो अभियान चुनावमा जान्छै जाँदैन? अब निरन्तर अभियानमै रहेर तपाईँहरू काम गर्नुहुन्छ होला, गर्नुहुन्छ या के गर्नुहुन्छ, एकचोटि बताइदिनुहोस् त। आम नेपाली दर्शकले तपाईँहरूलाई चुनावमा आउनको लागि पनि आग्रह गरेको हामीहरूले धेरै दर्शकको मुखबाट चाहिँ हामीले एक प्रकारको आवाज पाएको छौँ।
यस्तो छ, चुनावमा अब हामी जाने र नजाने भन्ने हाम्रो खुसीले हुँदैन होइन। अब हाम्रो सङ्गठन छ, सङ्गठनको कुराहरू छ, सङ्गठनभित्रको कुरा भन्दा पनि अब हामी बाहिर जनताको चाहिँ कुरा हेर्छौँ। अब हाम्रो चाहिँ यसपछि अब यो तिहारपछि चाहिँ विभिन्न ठाउँमा चाहिँ हाम्रो धेरै ठाउँमा प्रोग्रामहरू छ, त्यहाँको जनताले के भन्छ, चुनावमा आउनु भन्छ, नआउनु भन्छ। अब जनताले आउनु भन्यो भने सायद आउनु पर्ला। अब जनताले चाहिँ होइन अहिले तपाईँहरू चुनावमा नआउनुहोस्, केही समय पर्नुहोस् भन्यो भने जनताको हातमा छ नि त, चुनावमा जाने नजाने। जनताले कुर्नु भन्यो भने हामी कुर्नु पर्ला। अब हामी मात्र उठेर चुनावमा जाने जाने भनेर हामी मात्र तातेर हुँदैन। यदि जनताले देशमा परिवर्तन चाहेको छ, जनताले आउनुपर्छ। अहिलेका यो जुन अराजक गतिविधिको अन्त्य गर्नुपर्छ भनेर जनताले भन्नुहुन्छ भने हामी अब जनताले बोलाएपछि चुनावमा पनि हाम्रो अभियान आउन सक्छ।
हस् हस्, धन्यवाद।
हस्।
दिनुहोस् त एकचोटि।
सर्वप्रथम नमस्कार सम्पूर्ण साथीहरूलाई। र हामी आफ्नो देशमा मिहिनेत गर्नुपर्ने ठाउँमा आफ्नो देश छाडेर अरूको देशमा मिहिनेत गर्नु पर्दाखेरिको जुन दुःख छ, जुन पीडा छ, यस्तै किसिमको दुःख र पीडा हाम्रा सन्तान, हाम्रा सन्ततिहरूले भोग्न नपरोस्। हामीले आफ्नो देशलाई आफैले बनाउनु पर्छ र त्यसका लागि हामी कुन तवरले अगाडि बढ्ने भन्ने बारेमा सम्पूर्ण नेपाली जनतामाझ हामीले यो जुन अगाडि बढ्नुपर्छ भन्ने बारेमा हामीले जानकारी गराउनु पर्दछ र त्यही तवरले हामीले अगाडि बढ्नु पर्दछ भन्ने बारेमा हामी यहाँका साथीहरूलाई, यहाँका जनताहरूलाई, सम्पूर्ण साथी नेपाली साथीहरूलाई हामीले जानकारी गराउन चाहन्छौँ। र त्यसको बारेमा अब हामी आफ्नो देशलाई आफैले बनाउनु पर्छ कि हामी नेपाली भएर अरूको देशमा गएर कुनै काम गरेर अथवा यस्तो किसिमको दुःख पीडा भोग्न नपरोस् र यहीँ रोजगारीको सिलसिलाको अवस्था वातावरण।
जस्तै तपाईँहरू जस्ता युवा साथीहरू अहिले धेरै पार्टीहरूमा इन्भल्भ हुनुहुन्छ, लगभग 35 लाखको हाराहारीमा ती साथीहरू चाहिँ विभिन्न पार्टी दलमा आबद्ध हुनुहुन्छ।
हजुर
तपाईँहरू एक प्रकारको युवा देशमा रोजगार चाहनुहुन्छ, देश नै बनाऊ भन्नुहुन्छ, अर्काको मरुभूमिमा गएर हामी कति लादिने, कति मेहनत गर्ने, हामी आफ्नै देशमा गर्छौँ भनेर तपाईँहरू एक खालको जागरण लिएर आउनुभएको छ।
हजुर हजुर।
तर पार्टीमा लागेका युवाहरूमा त्यो जागरण देखिँदैन, किन होला? तपाईँले औँल्याउनु भएको छ यो कुरो, र ती युवाहरूलाई पनि तपाईँहरू के भन्न चाहनुहुन्छ?
जुन पार्टीमा लाग्नु भएको छ नि, उहाँहरूलाई थाहा छैन कि विदेशमा काम गर्दाखेरिको पीडा के हुन्छ, अरूको देशमा गएर अरूको जुन भनाइहरू सुन्नु पर्दाखेरिको पीडा के हुन्छ, आफ्नो फ्यामिलीसँग रहँदाखेरिको अवस्था के हुन्छ भन्ने कुरा, नरहँदाखेरिको अवस्था के हुन्छ भन्ने कुरो थाहा छैन उहाँहरूलाई। त्यसले गर्दाखेरि हामी विदेशमा गएर रहेर पनि हामी आफ्नो देशको माया चाहिँ उत्तिकै भइरहन्छ। विदेशमा मिहिनेत गर्छौँ आफ्नो फ्यामिली, आफ्नो देशको अवस्थालाई सुधार्नको लागि, आफ्नो जुन फ्यामिलीको फाइनेन्सियल म्यानेजमेन्टदेखि लिएर सम्पूर्ण कुराहरूलाई सुधार्नको लागि चाहिँ हामी विदेशमा काम गर्छौँ। तर पनि आफ्नो फ्यामिली, आफ्नो जुन देशको माया त यति हुन्छ भन्ने कुरा देशमा आफ्नो देशभित्र काम रहेर काम गर्नेलाई भन्दा, जुन कार्यकर्ता रहेर काम गर्नेलाई भन्दा विदेशमा काम गर्ने मान्छेहरूलाई बढी माया हुन्छ जुन आफ्नो फ्यामिली, आफ्नो देशको।
तपाईँले यो कुरो भन्दै गर्दा जब हामी नेपालमा आफ्नै देशमा रहन्छौँ त्यतिखेर देशको माया हुँदैन, जब आफ्नो देश छोडेर अर्काको देशमा हामी काम गर्न जान्छौँ तब देशको अत्यधिक माया भएको मैले धेरै युवा साथीहरूमा देखेँ।
हजुर,
साँच्चै किन हुँदो रहेछ? हामी यहाँ बस्दा किन देशको माया लाग्दैन रहेछ, उहाँ जाँदा देशको किन माया लाग्दो रहेछ?
जब विदेशमा हुँदाखेरिको पीडा हुन्छ नि, त्यो पीडाले आफ्नो देशमा आफ्नो फ्यामिलीसँगै रहँदाखेरिको झल्को देखाउँछ। त्यसले गर्दाखेरि जुन आफ्नै सँगै रहेर सँगै हुँदाखेरिको भन्दा छुट्टै रहँदाखेरि बढी मात्रामा जुन देशप्रतिको माया, फ्यामिलीप्रतिको माया बढिरहन्छ। त्यसले गर्दाखेरि जुन यहाँ कन्टिन्युज यहीँ देशभित्रै रहिरहँदा भन्दा विदेशमा रहँदाखेरि बढी मात्रामा अझ आफ्नो देशप्रतिको, आफ्नो फ्यामिलीप्रतिको माया र सद्भाव बढिरहन्छ।
यो अभियानले जुन पाइलाहरू कदमहरू अगाडि चालेको छ, जुन स्वास्थ्य फेरि र यही देशमा रोजगारी हुनुपर्छ, शिक्षा फेरि हुनुपर्छ भन्ने जुन एउटा अब्बल नारा लिएर हिँडेको छ यो अभियानले, साँच्चै यो अभियान त्यो ठाउँमा पुग्छ जस्तो तपाईँलाई लाग्छ?
हेर्नुहोस्, म के भन्छु भने असम्भव केही पनि छैन।
हजुर।
र हामीले जुन अरू देशहरूमा भइरहेको गरिरहेको कामहरू देख्दाखेरि त्यो कामहरू, त्यो ठाउँहरू, त्यो अवस्थाहरू हामीले आफ्नो देशमा पनि गर्न नसक्ने अवस्था भनेको केही पनि छैन। आज नभए भोलि, भोलि नभए पर्सि यो कन्टिन्युज हामीले मिहिनेत गर्दै गइयो, एउटा लक्ष्य प्राप्तिको लागि हामीले कुनै प्लान बनाएर अगाडि बढियो भने हामी बनाउन सकिन्छ, गर्न सकिन्छ। एकबाट अर्को, अर्कोबाट अर्कोमा हामीले जुन जानकारी
जसरी थोपा थोपा मिलेर समुद्र बन्छ, यो अभियान पनि थोपा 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 मिलेर एक दिन समुद्र बन्नेछ, यो देश हाँक्नेछ, यो देशलाई एक दिन अब्बल बनाउनेछ।
हाम्रो
हामीले यो आशा गरौँ तपाईँहरू जस्ता युवाबाट।
हो, त्यही नै हो हाम्रो मेन आशा भनेको त्यही नै हो। आजबाट भोलि, भोलि नभए पर्सि, एक दिन न एक दिन हामीले हाम्रो सफलता प्राप्ति गरेरै छाड्नेछौँ।
हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।